कलाकार अरू कोही होइन, त्यो कलाकार हुन् विराज भट्ट। र विराज भट्टको चलचित्रको यात्रा भने खुकुरी मुभीबाट सुरु भएको थियो। त्यस चलचित्रमा भने विराज भट्टले एउटा इन्सपेक्टरको रोल निभाएका थिए र त्यस चलचित्रपछि विराज भट्टले सानोतिनो रोल गरिरहेका थिए। त्यति बेला शोभित बस्नेतले निर्देशन गरेको चलचित्र अग्निपथमा निखिल उप्रेतीसँगै काम गर्ने मौका पाए नायक विराज भट्टले र त्यो चलचित्रमा विराज भट्टले तहल्का मचाए र निखिल उप्रेतीलाई एक्सनमा बराबरको टक्कर दिए। र त्यस चलचित्रपछि निखिल र विराज मात्र नभई निखिल भर्सेस विराज भए र फ्यान बेस दुई भागमा बाँडिए, एकतिर भने निखिल र अर्कोतिर भने विराज भट्ट। र यो चलचित्रको अपार सफलतापछि दर्शकको माया र प्रशंसाले गर्दाखेरि विराज भट्टले पनि अग्निपथपछि हामी ट्याक्सी ड्राइभर, डन, ज्वाला, हिम्मत, जीवनदाता, सहारा, खलनायक लगायत थुप्रै मुभीहरूमा काम गरे र थुप्रै हिट मुभीहरू पनि दिए। र जब नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ विराज भट्ट छाउन थाले तब चाहिँ एक्सन स्टारको ट्याग पाएको निखिल उप्रेती भने बिस्तारै हराउन थाले। त्यसपछि एक्सन स्टारको ट्याग भने विराज भट्टले आफ्नो नाम बनाउन सफल पनि भएका थिए। केही समय विराज भट्टले नेपाली फिल्म इन्डस्ट्रीलाई हिट हिट मुभीहरू दिए र राम्रो राम्रो एक्सन चलचित्रहरू दिएका थिए। केही समयपछि जसरी निखिल उप्रेती नेपाली चलचित्र क्षेत्रबाट गायब भएका थिए, त्यसै गरी विराज भट्ट पनि नेपाली चलचित्रबाट बिस्तारै गायब हुँदै गए र उनलाई पनि बिस्तारै भोजपुरी चलचित्र क्षेत्रमा देखिन थाल्यो। र